ए हजुर सुन्नुहोस् त, यो मान्छेलाई हेर्नुहोस् त, यता कतै आएको थियो, चिन्नुहुन्छ यसलाई?
ए यो मान्छेलाई?
हजुर।
यो मान्छेलाई नचिन्ने त कुरै भएन नि। यति सजिलो यो मान्छेलाई कहाँ भुल्न सक्छु र म?
किन र हजुर, के गर्यो र यसले?
के गर्यो? ऊ त्यहाँ हेर्नुहोस् त, यो सब यही मान्छेले गरेको। बास माग्न आएको थियो र बास दिएँ, प्रेमिकाको बिहे भयो टेन्सनमा छु भनेर रक्सी खाइरहेको थियो, सम्झाउँदाखेरि उल्टै छोरालाई कुटेर गयो। अनि तपाईँको चाहिँ को हो नि यो?
मेरो घरमा राखेको हली हो यो। हेर्नुहोस् न, रक्सी खाएर मेरो हातै भाँच्यो, त्यही भएर मैले पनि यसलाई चाहिँ खोज्दै हिँडेको।
लु गजब भयो, तपाईँको र मेरो समस्या एउटै रहेछ। दुवै मिलेर खोजौँ, भेटियो भने यसलाई ढुट्टो हुने गरी कुट्नुपर्छ।
सुन्नुहोस् त।
किन होला?
ए हजुर, यो मान्छेलाई कहीँ देख्नुभयो?
यो मान्छे को तपाईँको?
ए होइ ए होइ, के त भन्दाखेरि आखिरमा हो नि त, यो जगल्टे मेरो नालायक छोरो।
तपाईँ त बाउको नाममा कलङ्क हो। यतिसम्म निज हरकत पनि गर्छन् छोरालाई।
ए होइ ए होइ, होइन के पो गरेँ हो मैले त्यस्तो?
के चाहिँ गर्नु बाँकी छ र तपाईँले? टिल्ल रक्सी आएर छोरालाई कुट्ने, सुतिरहेको छोरालाई घाँटी थिचेर मार्न खोज्ने, अनि घरमा जुवा खेलाएर छोरालाई पढ्न नदिने।
ए होइ ए होइ, होइन त्यो कुपुत्रले त्यस्तो पो भन्दै थियो।
अझ लाज लाग्दैन तपाईँलाई? हिजो मेरोमा बास माग्न आएको थियो, मैले एक छाका मिठो मसिनो खान दिएँ। ल बाबु काठमाडौँ गएर राम्रोसँग पढेछ भनेर 5000 पनि दिएर पठाएँ। कमसेकम धर्म त हुन्छ।
जे भए पनि जगल्टे भोकले चाहिँ मर्दैन है, मान्छे ठगेर भए पनि पेट चाहिँ पाल्ने भएछ।
हेर्नुहोस्, तपाईँको त्यो हली भेटियो भने नि जसरी मेरो छोराको टाउको फुटाएको छ त्यसको पनि त्यसै गरी फुटाउनुपर्छ।
पर्छ पर्छ।
हेलो, के रे छोरो सिकिस्तै छ रे? ल ल ल म आइहालेँ। हेर्नुहोस्, तपाईँको त्यो हली भेटियो भने अब त्यसलाई टाउको फुटाउने होइन, मार्नै पर्छ त्यसलाई। साँच्ची तपाईँको नम्बर कति रे भन्नुहोस् त?
कक्रोच, अस्ति राति मान्छे कुटेर भागेपछि त कहाँ गएर सुतिस यार? म त रातभरि गाई गोठमा जागरण।
म त एउटा अङ्कललाई रिक्वेस्ट गरेर सुतेँ, बाउको बारेमा नेगेटिभ कुरा गरेर दुःख पोखेको, बास पनि दियो, 5000 पनि दियो।
ल 5000 दियो?
दियो नि। हिजो बास बसेको ठाउँमा त ज्याप भएर ढलिहालिछस्, मैले त त्यो सबै पैसा सकेछु यार।
आप्पै, त्यत्रो पैसा हिजो नै फाँक भयो। हिँड्न त कुन घर हो त गाँठ दिने अङ्कलको?
घर चाहिँ यही हो। ऊ अङ्कल पनि त्यही हो।
अङ्कल, पीडाहरू धेरै छन्, कहाँबाट सुरु गरौँ? बाउको मती बिग्रेपछि छोराहरूले दुःख पाउँछन् भन्थे, हो रहेछ। मेरा बाउले त टिल्ल रक्सी खाएर आएर नाङ्गो खुकुरीले कुदाउँथे। हुँदा हुँदा राति सुतिरहेको ठाउँमा बाहिरबाट चुक्कु लगाएर आगो लगाइदिएछन्। झ्यालबाट हाम फालेर नभागेको थियो भने त जलेर फाँक हुने रहेछु नि अङ्कल। पढ्नु पर्यो, खर्च चाहियो भन्यो भने त बाँधेर कुट्छन्। त्यही भएर काठमाडौँ गएर पढ्नु पर्यो अङ्कल, त्यही 10,000 जति चाहियो।
तँलाई बेकुफ हावा कुरा गर्छस्? हँ, तँलाई यो संसारमा तेरो बाउले जति माया कसैले गर्दो रहन्छ? तेरो बाउ खोतै यहीँ आइरहेथ्यो, खुर्कन गर्दा।
ए बाबु, यो नमुनाले यता घरतिर आएर आफ्ना बाबुआमाको बारेमा केही नराम्रो कुरो भन्नुभएको छ?
उहाँ चाहिँ तपाईँको को नि?
ए होइ ए होइ, यो मेरो छिमेकीको छोरो हो हजुर, 2 हप्तादेखि हराएको हुनाले खोज्दिन हिँडेको।
ए हिजो चाहिँ हाम्रोमा बास बस्नु भएको थियो, रातभरि खाइयो पियो नाचियो, कम्ता रमाइलो गर्नुभयो उहाँले। मेरा बालाई त प्याट्टै झिकेर 500 रुपियाँ दिनुभयो। अझ आफ्ना बालाई त कति माया गर्नुहुन्छ होला उहाँले। अझ सुन्नु न हजुर, उहाँकी एउटी बहिनी छिन् रे खोपी भन्ने। हिजो राति नै उहाँले मलाई आफ्नी बहिनीसँग बिहे गर्ने निर्णय गरिसक्नुभयो। उहाँले घरमा जे भन्यो त्यही चल्दो रहेछ। अझ सम्पत्तिको त कुरै छोड्नु न हजुर, तपाईँले समेत लोभ लागेर आउँछ। अझ बिहेमा त 6 रोपनी जग्गा र 1 लाख रुपियाँ दिने भन्नुभएको छ। अब ससुरो बुढो कस्तो छ, एक दिन खुवाइपिई गरेर पट्याउने हो। एउटी छोरी रहेछ, मानिहाल्छ होला नि होइन हजुर?
ए होइ ए होइ, के त भन्दाखेरि आखिरमा हो नि त, त्यो जगल्टे र खुपीको बाउ नि मै हुँ। ए होइ ए होइ, यस्ता नालायकलाई पनि कहीँ खोज्न हिँड्छ के त भन्दाखेरि आखिरमा हो नि त।
मेरी आमा, मेरी आमै नि जाडो। अब यही पाराले जाडो बन्ने हो भने यो पुस चाहिँ कटाउँदैन मलाई। डाँडा भाटाबाट छिरेको सिरेटोले रातभर कानमा सिट्टी बजाउँछ। न गतिलो घर छ, न गतिलो ओछ्यान छ, गोजीमा फुटेको कौडी छैन। भएदेखि यो घरलाई नयाँ ढाँचामा बारबेर गरेर तातोमा बस्नुहुन्थ्यो। गरिबको चोला जाडो महिना कसरी कटाउने होला होइन?
छोरीको बिहेको लागि भएभरको खतखुत्तै खर्च मैले नै हालिदिएँ। एक हप्ता नपुग्दै किन चाहियो तँलाई खर्च?
छोरीलाई अन्माइदिइहाले, घरमा चापाचाप काम पनि छैन। दुई चार दिन यसो घुमफिरतिर निस्किन लागेको भएदेखि गोडा 5000 पैसा दिएन बेलासे।
आहा, पैसा दिनु त हुन्थ्यो नि धतुरे, तर तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। तैपनि यति कुरो ख्याल गर कि घुमफिर गर्न घरासी खर्च गर्नलाई चाहिँ म पैसा दिनेवाला छैन। अब कोही उपचार गर्न नपाएर मर्छ, पढ्न पाउँदैन भने यो बिलासेले चाहिँ ऋणपान चलाइदिन्छ।
यो हो नि त कायदा, बिहेमा हालिदिएको पैसा मन्दिरमा भेटी चढाएछु भन्ने सम्झे हुन्छ है भतिज।
यसरी सन्केर ठुला कुरा गरिस् भने घरखेत पनि हिँड्यो भन्ने सम्झे हुन्छ नि धतुरे।
बेलासे, मलाई एउटा सानो सहयोग गर्नु पर्यो।
के सहयोग गर्नु पर्यो? फेरि तँ पनि घुमफिर गर्न जानु पर्यो के हो?
अब कहाँबाट गर्नु घुमफिर, म त बुढेसकालमा ठुलै रोगले पो थला पर्ने भएँ त बेलासे।
ठुलै रोग? क्यान्सर भयो कि के हो?
अब कहाँबाट हुनु क्यान्सर, मलाई त जन्टिस भएछ।
जन्डिस?
उपचार गर्नलाई गोडा 2-1 हजार दिनु पर्यो बेलासे।
आहा, जन्डिस पो भएछ है। झन् आज 2 केजी माछा लिएर आएको थिएँ। यो जाडोमा तँलाई पनि एक कचौरा माछा चाहिँ तारेको खुवाउँ कि भन्ने सोचेको थिएँ, तर के गर्ने, तँलाई जन्डिस भएछ, मैले त केही सोच्नै सकिनँ।
मेरी आमै नि माछा। अब दाहिने कोखो दुख्दैमा जन्टिस भनिहाल्दा चाहिँ मिल्दैन है। खान नपाएर ग्यास्ट्रिकले होला, फेरि पहेँलो पिसाब पनि गएको छैन, खानामा रुचि घट्या छैन। कहाँ छन् माछा? मारी पकाउन थालिहालौ न होइन?
पकाउन त हुन्थ्यो नि पाँडे, तर के गर्ने, मैले त माछै ल्याएको छैन। त फटालाई जन्डिस भएको हो कि होइन भनेर चेक पो गरेँ मैले।
ए होइ ए होइ, बाबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे, के त भन्दाखेरि आखिरमा हो नि त। यस्ता तस्करको बाउ हुनुभन्दा त निसन्तान भएकै राम्रो।
ए दाइ, तपाईँ बाउ बन्ने हो?
के भन्छौ तिमी? त्यही बाउ बन्नाले यत्रो दुःख पाइराखिएको छ, के त भन्दाखेरि आखिरमा हो नि त, नबनाउला हो।
ए दाइ, तपाईँलाई पैसा आउँछ क्या? एउटा विदेशी छ, त्यसको नेपाली नागरिकता बनाइदिनु पर्यो क्या? तपाईँ नक्कली बाउ बनिदिनु पर्यो पैसाको लागि।
ए होइ ए होइ, अनि के सोचेको छ तिमीले नेपाली नागरिकतालाई? नागरिकताको महत्त्व थाहा छ के त भन्दाखेरि आखिरमा हो नि त। यस्ता गैर कानुनी हरकत मबाट हुँदैन। लु खुरुक्क यहाँबाट जान्छौ कि पुलिस बोलाउँ? हँ?
हाम्रो पहिचानलाई समेत बेचेर गरी खाने भाँडो पो बनाए। बरु खान नपाइयोस् तर यस्ता अनैतिक काम गरेर शिर चाहिँ झुकाइँदैन।
खोइ भाइ, तिम्रो नागरिकता बन्ला जस्तो लागेन मलाई त, कोही बाउ बन्न तयारै भएनन्।
ना दिदी ना, त्यसो नभनिहाल्नुहोस्, जे जसो राम्रो काम गर्नै पर्यो, बडाले पैसा थपिदिइहाल्छ।
होइन भाइ, प्रयास त मैले गरेकै छु नि, अब यति प्रयास गर्दा गर्दै भएन भने मैले के गर्ने? अब नभए त तिम्रो आमा पनि बन्न तयार थिए नि, के गर्नु, प्रशासनले चिनिहाल्छ।
ओहो, कुन आदमीलाई हमारा बाप बनाउँथ्यो दिजु?
बेलासे डाम्नुले त नराम्रोसँग पो जन्डिस परीक्षण गर्यो। ए झन् पैसो देला भन्ने कत्रो आश राखेका थिएँ, कहाँबाट दिन्थ्यो पैसा? अब यो छाप्रोलाई कसरी मर्मत गर्ने त खोइ।
भन है पाँडे, भन, पैसो दिन्छु, विदेशी मान्छेको नागरिकता बनाउनलाई बाउ बनिदिनु पर्यो भन्ने पो आउँछन् नि।
मेरी आमै नि, अनि तँ त पैसाको भोगीले नागरिकता बनाइदिन्छु भनेर पैसो पनि त लिस होला नि, होइन?
ए होइ ए होइ, लु म चाहिँ मर्नुपर्छ है त्यो काम गर्नलाई। के त भन्दाखेरि आखिरमा हो नि त, फर्काएर लखेटे।
मेरी आमै नि, लखेटी पो सकिस्? कतातिर लखेटिस्? कस्ता थिए?
अब एउटी आइमाई थिए, कता लागि लागि।
मेरी आमै नि, आइमाई पो थिए, त्यसलाई आज कालले कुटकुट्याएको, मेरो हातबाट बाँचिन त्यो आज। त्यस्ता अराष्ट्रिय तत्त्वलाई त लखेट्नु पर्छ।
मान्छे त तँ पनि कुन चाहिँ राष्ट्रिय तत्त्व होस् र, तर यो सवालमा चाहिँ तात्यो है पाँडे। के त भन्दाखेरि आखिरमा हो नि त, हामीभन्दा बुढाखाडालाई राष्ट्रको बढ्तै माया हुन्छ भन्थे, हो रहेछ।
होइन, त्यसलाई नभेटाइ त कहाँ छोड्छु र म? अब पैसोको कुरो रहेछ, यो मन्दीमा आफ्नो पनि गर्जो टर्थो, बाउ बन्दैमा के नै नापिन्छ र, होइन? मेरी आमै, मेरो बाबु, मेरो छोरा, मैले तिमीलाई कहाँ कहाँ खोजिनँ। जाबो एउटा नागरिकता बनाइदिँदैन यो बाउले, हिँड जाउँ जिल्ला। अनि तिमी नि तिमी के भएको? बाउ यहाँ हुँदा हुँदै अन्ततिर बाउ खोज्दै हिँड्ने? पैसोमा त म कुरो मिलाइदिइहाल्छु नि, होइन?
तँलाई पात्तेको बुढा, अर्काको छोरालाई मेरो छोरा भन्ने? यसको बाउ को हो तैँले चिनेछस्?
छैन हजुर, कहाँबाट चिन्नु, को होला?
प्रमुख जिल्ला अधिकारी हुन्।
मेरी आमै नि, नागरिकता।
ए होइ ए होइ, हन लखेट्न गएको मान्छे के त भन्दाखेरि आखिरमा हो नि त, कता दौडेको है पाँडे?
मेरी आमै नि, यहाँ त कुदाकुद चलिरहेछ ल, कहिले मैले कुदाउने, कहिले उसले मलाई कुदाउने, दौडा दौड चलिरहेछ यहाँ। अहिले कुदाउने पालो उसको, कुद्ने पालो चाहिँ मेरो। आइमै कडा भागौँ।
घर चाहिँ गइँदैन कक्रोच, बुझिस्? घर गयो कि सपनाको याद आइहाल्छ। क्या दामी थिए, कुन चाहिँ पाण्डुले उडाइदियो यार। कक्रोच, अहिले त मलाई केटी देख्यो कि एलर्जी भएर आउँछ यार, बालै लाग्दैन।
एक्सक्युज मी, मुर्खु भन्ज्याङ जाने बाटो कता होला?
कक्रोच डिल गर, मलाई त बालै लाग्दैन।
जाने बाटो चाहिँ यतै हो, नाम चाहिँ के होला?
किन चाहियो र नाम?
धेर बाल नदे है, केटी देख्यो कि एलर्जी हुन्छ मलाई।
नाम सोद्धा के चाहिँ फरक पर्छ त? म चाहिँ कक्रोच, अनि तिमी नि?
म सपना।
सपना? अप्पा चाहिँ हल्का बाल दिनुपर्छ जस्तो लाग्यो है कक्रोच मलाई। कता हिँडेको नि?
म बुढो माउले आएको, अहिलेसम्म देखा पनि छैन, आएको पनि छैन, थाहा पनि छैन।
ल सकिगयो नि त, हामी छैनौँ, हामी पत्ता लगाइदिइहाल्छौँ नि।
होइन कक्रोच?
त्यो त ठिकै हो। तिम्रो नाम चाहिँ के नि?
राधा।
Radha, not bad.
तपाईँको छोराको नक्षत्र हेर्दाखेरि तपाईँको छोरो घरबाट उत्तरतिर लागेको छ।
घर फर्किन्छ कि फर्किँदैन, के कस्तो हालतमा छ त्यो पनि हेरिदिनु पर्यो हजुर।
हेरौँ न, माथि जाउँ, माथिबाट दामी देखिन्छ क्या भ्यू। पर्यटक स्थल हो क्या मुड्खु भन्ज्याङको यो।
ए दाइ पनि के जिस्किरा हो भने, पहिला बुढो मावली पुर्याइदिनु न, अनि त्यसपछि हेरौँला नि भ्यू।
केटीहरूसँग चाहिँ यो मान्छेको मन अहिले तत्कालै ढल्किहाल्ने अवस्था छैन। तपाईँको छोरो अहिले एकान्तमा कतै झोक्राएर बसिरहेको छ।
वाह, क्या दामी भ्यू देखिन्छ क्या यहाँबाट। कति दिनपछि आज फ्रेस भएको कक्रोच। राधालाई पनि उता लगेर यसो भ्यू देखा न, दामी ठाउँ छ क्या यो।
भनेपछि कसैको घरमै छ होइन त? उत्तरतिर भनेपछि कसको चाहिँ घरमा रहेछ त?
त्यो घरमा आइमाई केटाकेटी छैनन्, पुरुषै पुरुष भएको घरमा बसिरहेछ तपाईँको छोरो।
भनेपछि बाउले जबरजस्ती बिहे गरिदिन आँटेपछि भागेर बुढा मावली आएको होइन त?
हो, इङ्गेजमेन्ट भइसक्यो, मलाई त्यो केटा मन नै पर्दैन।
ल अब म छु नि त, कि म पनि मन परेन?
होइन ए वरिष्ठ दाई, जिग्री घर आयो त?
छैन, हेर्न ज्योतिषलाई हेराएको घरबाट उत्तरतिर पुरुषै पुरुष भएको घरमा छ रे, त्यही भएर म त फेरि खोज्न हिँडेको।
अब ज्योतिषले त जे पनि भन्छ नि, पुरुषै पुरुष बसेको ठाउँ बसेको छ कि केटी नै केटी बसेको ठाउँमा बसेको छ कि के थाहा?
अब ढकाल ज्योतिषले भनेको अहिलेसम्म नमिलेकै केही छैन, कसरी नपत्याउनु?
अब त्यो ढकाल ज्योतिषले भनेको भए त होला नि, तिनले भनेको त ठ्याक्कै मिल्छ नि।
ल मैले भनेपछि सुड्डोले नमान्ने कुरै छैन नि। बरु तिम्रो त सुड्डोलाई चाहिँ फोन गरेर बिहे क्यान्सल गराइहाल त।
यस्तो सोच्दै नसोचेको मायाजालमा फसायो भने तिमीले मलाई कहाँ जान लाग्यो कता जान लाग्यो, तिमी त लभ गुरु नै रहेछौ नि।
वरिष्ठ दाई, धेरै भयो यो टावर नचढेको, एकचोटि टावर चढेर जाने हो कि क्या हो? बडो आनन्द आउँछ।
ए अब छोरो हराएर कहाँ कुन मुडमा हिँड्या मान्छे कहाँ यो टावर चढेर बसिरह्यो नि भने। ल भइहाल्यो नि त, अब तैँले भनिहालिस्, चढौँ त चढौँ, ल हिँड।
दाजु माथि नजाउँ होला हौ, म त के सोच्नै सकिनँ, माथि त तनावै तनाव होला जस्तो छ। फर्क्यौँ दाजु।
मैले अघि नै तँलाई नचढाउँ भने त हो नि, टेरिनस्। ए फर्क्यौँ। अब यो टावरमा पनि एउटा समिति बनाएर कडी कडै नगरे भएन के, दुनियाँका छोराछोरीहरू चाहिँ नराम्रोसित बिग्रिने भयो।
मेरी आमै नि होइन, कहाँ गयो यो नागरिकता टोली? कतै अर्को बाउ पो भेट्यो कि? कीर्ति काम गरेर कीर्तिमानी कायम राख्ने मान्छे म। जब एउटा बाउ बन्नलाई कुन सा पहाड फुटाउनु पर्ने हो र होइन?
कोही बाउ बन्ने मान्छे पायो भने म खबर गरौँला, हुँदैन?
खबर गर्नै पर्दैन नि, कति पैसो आउँछ म बाउ बनिदिइहाल्छु नि, होइन?
साँच्चै हो? पैसा त राम्रो छ, भाइले 50,000 दिइहाल्छन् नि।
मेरी आमै नि 50,000। माइलो छोरो, मेरो माइलो छोरो बाबु, लु हिँड गाविस।
अब त्यसरी नक्कली बाउ बनेर नागरिकता लिएको हो भने त 15 वर्ष जेल भोग्ने नै भयो नि। नराम्रोसँग फस्ने भयो नि त्यो त।
अलिकति ढिलो भएछ। अब सचिवज्यू पनि व्यस्त हुनुहुँदो रहेछ। अनि अघि सचिवज्यूले भोलि आउनुहोस् भन्नुभएको सुन्नु भएन? भोलि काम पक्का होइन?
होइन बुवा, मेरो काम आजै हुनुपर्छ, बरु म 10,000 थपिदिन्छु।
मेरी आमै नि 10,000। अब त्यो सचिवलाई भनसुन गर्दा त एकछिन बस्ला नि, होइन?
तपाईँको यो बुढेसकालमा कस्तो बुद्धि बिग्रिएको, त्यस्तो उपद्रव नचाहिँदो काम गरेर नक्कली बाउ बन्ने तपाईँ। मैले एउटा सानो चिठी लेख्दै भने नि, तपाईँको बाँकी जीवन जेलमै बित्ने भयो, बुझ्नुभयो?
मेरी आमै नि, आमामामामामामामा कति व्यस्त भन्नुभएको त ल सचिवज्यूले। पार लाग्दैन छोरा, भोलि माइला भोलि।
बुवा त्यसो नभन्नुहोस् न, अरू म 5000 थपिदिन्छु।
होइन, एउटा सिफारिस लिन पनि कति टाइम लागेको हो? यो बुढाबाट काम हुँदैन कि क्या हो?
सचिवज्यू नमस्कार।
नमस्कार नमस्कार
नमस्कार। सचिवज्यू त अहिले पनि व्यस्तै रे, कि भोलि फुर्सदमै गर्ने हो?
तपाईँहरूको काम के थियो होला? कार्यालय त बन्द हुन लाग्यो नि।
सरलाई नमस्ते गर्नु पर्दैन? सर नमस्कार।
कति नमस्कार गरे, त्यसो भए म लागेँ।
सर नमस्कार। वास्तवमा कुरो के भन्दा यो चाहिँ मेरो माइलो छोरो ठ्याक्कै 19 वर्षको भयो, नागरिकताको लागि सिफारिस निकालिदिनु पर्यो सर।
तपाईँको आफ्नै छोरो हो भन्ने के प्रमाण छ? हुलिया हेर्दा त केही मिल्दैन त।
आमा गोता गएर सर, अब अङ्गार जस्तै काली थिए यसकी आमा। अब यसको न्वारानको नाम चाहिँ डिङ्गर सिंह पाँडे हो सर।
ल ठिक छ, तपाईँले भनेको आधारमा म सिफारिस गरिदिन्छु। पछि कुनै गडबड भयो भने 15 वर्ष जेल हुन्छ, थाहा छै छैन?
मेरी आमै नि कहाँबाट थाहा नहुनु, थाहा छँदैछ नि सर। अब आफ्नै छोराको नागरिकता बनाउनु पनि डराउने त कुरै भएन नि, होइन?
अब आफ्नै छोरो हो भने त भइगयो नि त, के नै फरक पर्छ र, हामी सिफारिस गरिदिइहाल्छु नि।
राकेश बोल। क्या
छोरा माइला माइला ल रुन पो थाल, नरो न नरो, अन्तिम अन्तिम चरणमा काम आएछ, चुप चुप।
चुप बुढे, उहाँ बिहार हाम्रो बाप मर गया।
बिहारमा बाउको मृत्यु भनेपछि के हो यो?
वास्तवमा हमारा ठुला योजना था, कभी खुसी कभी गम जिंदगी चलता रहा था। अकस्मात मृत्यु हुआ था, हमको क्या मालूम था। सर नमस्कार।
बाजे काम भयो त? त्यो गाविसको सचिवले सिफारिस।
अरे क्या सोचकर आया था, क्या हुआ, अंदर जाके देखो सब कुछ भद्रगोल हुआ। मेरी आमै नि।
भाइ के भयो, किन रोको?
हमको घर जाना है दीदी, हाम्रो बाप का मौत हो गया, जल्दी गाड़ी का टिकट कर दे दीदी।
सुन्नुहोस् बुवा, म त्यो केटासँग बिहे गर्दै गर्दिनँ, मलाई त्यो केटा मन नै पर्दैन। मैले प्यारो जीवनसाथी रोजिसकेँ बुढो मावलीतिर। उहाँले पनि मलाई एकदम माया गर्नुहुन्छ, म पनि उहाँ बिना बाँच्न सक्दिनँ। मेरो चिन्ता नगर्दा हुन्छ हजुरले।
दाइ नमस्ते, धेरै पछि पो सम्झिनु भयो नि त।
अँ, त्यस्तै काम विशेषले गर्दा फुर्सदै हुँदैन भने।
खै त हजुर, जुगौँ हो भेटघाट नभएको, फोनमा कुराकानी हुन थालेपछि यतातिर आउँछु भन्नुहुन्थ्यो, आउनु भएन त।
त्यही त, मेरी छोरी त्यहाँ चाहिँ नि बुढो मावली छन् रे भनेर खोज्दै भागेर त्यहाँ आइपुगेकी छ रे। अब मैले हिजै बिहेको काम कुरो छिनेको थिएँ। बा मैले मेरो जीवनसाथी भेट्टाएँ, तपाईँले पिर गर्नु पर्दैन भनेर फोन पो गर्छे भाइ। लौ न कहाँ छ तैँले पत्ता लगाउनु पर्यो।
ए बिहे गर्ने पो बेला भइसकेछ है। जन्मिरे भनेको थिएँ, सुनेको थिएँ, अब कत्री भई कति भई केही थाहा थिएन। अब यता पनि म मेरो छोरो हराएर खोज्दै हिँडिरहेको छु। छोरीको नम्बर होला नि दिनु त, म फोन गरेर बुझ्छु कहाँ छ।
कहाँ आएर कहाँको मान्छेसँग जिन्दगी बिताउनु लेखा रहेछ, तपाईँको ड्याडीले त स्वीकार्नुहुन्छ नि।
ल मैले भनेपछि नस्वीकार्ने कुरै छैन नि, सकिगयो नि।
हेलो, को बोल्नुभएको?
म तिम्रो बुढो मावलीबाट अङ्कल बोलेको।
अङ्कल नमस्ते।
नमस्ते नमस्ते।
अनि नानी तिमी त यतैतिर आएछौ रे, दाइले फोन गर्नुभएको थियो। मैले त तिमीलाई देखेँ भने पनि चिन्दिनौ होला, तिमीले पनि मलाई चिन्दिनौ, त्यही भएर फोन गरेको। तिमी कहाँ छौ भन त, म लिन आउँछु।
अङ्कल मुर्खु भन्ज्याङमा एउटा भ्यू टावर रहेछ नि, हो त्यसकै माथि छु म, हजुर यहीँ आउनु न।
ए भ्यू टावरमा? ल तिमी त्यहीँ बस्दै गर, म आइहालेँ है। होइन ए बेला चाहिँ अघि नै हामी त्यो भ्यू टावरमा जाँदाखेरि छिल्लिएर हाँस्ने मेरै फुपूको छोराको छोरी पो परिसक्यो क्या हो।
खोइ आजकलको जमाना, मैले त केही सोच्नै सकिरहेको छैन नि।
ए जिग्रीले फोन गर्यो। हेलो बाबु, तँ कहाँ छस्?
म जहाँ भए पनि अन्त कि सुड्डो, मेरो एउटा शर्त छ, मान्ने हो भने आउँछु, नभए आउँदिनँ।
बाबु अब तैँले जे भने पनि म मान्छु, मलाई अब धेरै दुःख नदे छोरा, खुरुक्क घर आइहाल त।
लामो आउँछु। देख्यौ त, जे भने पनि मान्छ भनेको होइन सुड्डोले। हिँड मेरो घर।
पख न, अङ्कल आउँदै हुनुहुन्छ मलाई लिन, अङ्कल आउनुहुन्छ अनि कुरा गरौँला अनि जाउँला नि।
ल त्यसो भए यहाँबाट झरौँ, बाटैमा भेट भइहाल्छ नि। ए धर झर।
दाजु तपाईँलाई त तनावै तनाव, यता छोरो हराउने, उता फुपूको छोराको छोरी हराउने, कसलाई पो खोज्ने। धन्न मैले साथ दिइरहेको छु है तपाईँलाई।
ड्याड के हो यो, बाटैमा भेट भयो त, घरै आउँछु भनेको थिएँ मैले।
को हो यो?
त्यही अघि एउटा शर्त भनेको थिएँ नि, हजुरको हुनेवाला बुहारी।
ए कुरो यसो पो। अनि नानी तिम्रो घर चाहिँ कहाँ नि?
मेरो घर काभ्रे पाँचखाल।
त्यहाँको विकल्प पाठकलाई चिन्छौ?
किन नचिन्नु, आफ्नै ड्याडलाई पनि चिन्दैन त।
अघि तिमीलाई बुढो मावलीबाट फोन गर्ने अङ्कल मै हुँ।
ए हाड्ना त भित्रै लभ। के हो के हो, मैले त केही बुझ्नै सकिनँ वरिष्ठ दाई।
हेलो।
अनि भाइ सपनाको पत्तो लाग्यो त? अनि को रहेछ त्यसको जीवन साथी?
पत्तो पनि लाग्यो, भेटी पनि सकेँ, अरू कोही होइन रहेछ, मेरो आफ्नै छोरो रहेछ।
होइन, कति टाढा हो घर, आइपुगेन बनिया।
आइपुग्यो के रे, अब धेरै हिँड्नु पर्दैन, बिस्मात नगर।
तपाईँले मलाई त्यस्तो के देखेर ल्याउनु भएको?
तिम्रो रूप स्वर्गकी परी, आहा।
के हेर्नुभएको त्यसरी? रातभरि त्यहीँ बसेर हेरी मात्र रहने?
आहा, यो हो नि त कायदा।
अब यो उमेरमा अर्काकी स्वास्नीलाई यसरी भगाएर ल्याउनलाई त गाउँबाट हस्त नमस्ते गर्नुपर्छ।
ए होइ ए होइ, के त भन्दाखेरि आखिरमा हो नि त, कुदाइहालौँ न यो बानलाई।
चारपाटा मुडेर जुत्ताका माला लाएर कालो मोसो दलेर गाउँभरि परिक्रमा गराउनु यो डाम्नुलाई, होइन? तर बुढी चाहिँ राम्रै बेगरेछ।
खै राम्री भन्ने कि नराम्री भन्ने, म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
अन्त कि यो पाङदुरेलाई चाहिँ राम धुलाई हानेर गाउँबाटै निकाल्नुपर्छ।
निकाल्छस् त बुङ्गले गाउँ, मलाई मन लाग्यो त ल्याएँ क्यारे स्वास्नी। कसको बाउको के नै खाइदिएको छु र मैले? दुनियाँको टाउको दुखाइ किन यहाँ? तिमीहरू अप्सिलहरू तुरुन्त यहाँबाट जाऊ, नत्र झट्टीले हानेर पक्लक्कै पारिदिन्छु म।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। अब समाज बसिरहेछ, समाजले जे भन्छ त्यही हुन्छ। बस भने बस्ने, जा भने जाने।
समाजको बाल मतलब गाउँबाट निकालिदिने हो नि।
मेरो ममलाई भगाएर ल्याउनु तोर्पे चाहिँ को यहाँ मध्येमा?
तिमीले त कोही पनि छैन भने होइन, छोरी पनि रहेछ त।
कोही पो छैन भनेको त, छोरी त छ नि।
कस्तो तोर्पेसँग आइछिन् भने मेरो मम थोप्रै फाग रहेछ।
ल हजुर, अर्काको स्वास्नी मात्रै भगाएर भएन नि, यी छोरी पनि जिम्मा लिनु पर्यो। कसले पाल्छ? हामी त पुर्याइदिन आएको। ल हजुर, हामी त लाग्यौँ, जाउँ बा।
आऊ छोरी, मलाई त कुन चाहिँ ठुलो कुरो हो र तिमीलाई पाल्न? एउटी अनुमाया अर्की फेरि भैँसी किन्दा पाडा उपार पाए जस्तो।
यसो गरौँ होला हौ, धतुरे सल्टीलाई गाउँ निकाला नगरौँ होला, आफ्नो आफ्नो इच्छा हो नि होइन? बरु हामीले सपोर्ट चाहिँ गर्नुपर्छ कि जस्तो लाग्यो मलाई त।